नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूको लागि साँधेको गुन्द्रुकको अचारको रेसिपी लिएर आएको छु। आज म हजुरहरूसँग गुन्द्रुकको अचार कसरी बनाउने त्यसको तरिका यो भिडियो मार्फत सेयर गर्न गइरहेको छु। त्यसको लागि हाफ बल गुन्द्रुक लिएको छु। सबैभन्दा पहिले गुन्द्रुकलाई भिजाउन गइरहेको छु। यसमा एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। प्राय धेरैजनाले गुन्द्रुक भिजाउनुहुन्छ अनि त्यसको पानी फाल्नुहुन्छ। त्यसो गर्नाले गुन्द्रुकको फ्लेभर नै लस हुन्छ। म यहाँ गुन्द्रुकको पानी नफाली बनाउन गइरहेको छु। एकचोटि हजुरहरूले पनि ट्राई गर्नुहोला, त्यसपछि हजुरहरूले कहिले पनि फाल्नुहुने छैन। त्यसको लागि सबैभन्दा मेन कुरा गुन्द्रुक भिजाउँदा ध्यान दिनुपर्ने हुन्छ। गुन्द्रुक भिजाउँदा ठिक्क पानी हाल्नुहोला, बढी नहाल्नुहोला, बरु पछि एड गर्दा केही फरक पर्दैन। मैले दुईवटा मिडियम साइजको टमाटरलाई बोइल गर्न राखेको छु अनि एउटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेको छु। हजुरहरूलाई काँचो प्याज मन पर्दैन भने नराख्दा पनि हुन्छ। त्यसै गरी दुईवटा हरियो खुर्सानीलाई मसिनो गरेर काटेको छु। यता दुईवटा लसुनको पोटी र थोरै अदुवालाई कुट्न गइरहेको छु। हजुरहरूले पनि यसै गरी कुटेर मसिनो बनाउनु होला। यता हाम्रो टमाटर पाकिसकेको छ। अब यसको बोक्रा छोडाएर लसुन अदुवाको पेस्ट सँगसँगै यसलाई पनि थिचेर पेस्ट बनाउँछु। हाम्रो टमाटरको पेस्ट पनि रेडी भइसकेको छ। मैले भटमासलाई तेलमा तार्न गइरहेको छु। हजुरहरूले यसलाई ड्राई भुट्दा पनि हुन्छ। गुन्द्रुक पनि भिजेर रेडी भइसकेको छ। अब यसलाई म ठुलो बलमा ट्रान्सफर गर्न गइरहेको छु। यदि हजुरहरूलाई गुन्द्रुकको पानी बढी भयो जस्तो लाग्छ भने फाल्दा हुन्छ, तर निचेर नफाल्नुहोला। अब टमाटरको पेस्ट, एक चम्चा नुन, हरियो खुर्सानी, प्याज। मैले यहाँ साँधेर बनाउन खोजेको छु, त्यसैले म झान्दैन। यदि हजुरहरूलाई झानेको मनपर्छ भने झान्दा पनि हुन्छ। तारेको भटमासलाई पनि एड गर्न गइरहेको छु। अब यसलाई राखेर राम्रोसँग मिक्स गर्छु। हाम्रो साँधेको गुन्द्रुकको अचार रेडी भइसकेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।